नमस्ते, लगानीको दुनियाँमा फेरि एउटा गजबको खबर आएको छ। माघ महिनामा एक, दुई होइन, तीन तीनवटा नयाँ कम्पनीले आफ्नो आइपिओ जारी गर्दैछन्। आज हामी यही तीनवटा अवसरको बारेमा कुरा गर्नेछौँ अनि हेर्नेछौँ कुन चाहिँ सबैभन्दा बेस्ट होला त।
हो, तपाईले ठिक सुन्नुभयो। तीनवटा कम्पनी। माघ महिनाभित्रै सर्वसाधारणको लागि तीनवटा कम्पनीले आफ्नो प्राथमिक सेयर निष्कासन गर्दैछन्। भनेपछि लगानीकर्ताहरूको लागि तीनवटा नयाँ ढोका खुल्दैछन्।
अब यी आइपिओहरू भनेको खास गरी हामी जस्ता साना लगानीकर्ताको लागि बजारमा छिर्ने एउटा गोल्डन अपर्च्युनिटी हो, होइन त? तर एउटा कुरा के याद राख्नुपर्छ भने राम्रोसँग नबुझिकन हाम फाल्दा डुब्न पनि सकिन्छ। त्यसैले आउनुहोस्, पहिले यी अवसरहरूलाई चिरफार गरेरै हेरौँ।
ल, सुरु गरिहालौँ है त। आज हामी पहिले यी तीनवटा आइपिओको बारेमा छुट्टा छुट्टै हेर्छौँ अनि त्यसपछि सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक, होटल फरेस्ट इन र रिच लाइन एनर्जी कम्पनीको कुरा गर्छौँ। लास्टमा सबैलाई ताजेर एउटा निष्कर्ष निकाल्नेछौँ। ल, हाम्रो लिस्टमा पहिलो नम्बरमा छ सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक लिमिटेड। यसको आइपिओ सबैभन्दा छिटो खुल्दैछ, त्यसैले यसैबाट सुरु गरौँ।
ल, अब यसको मुख्य कुराहरू हेरौँ है त। कहिले खोल्दैछ त भन्दा माघ 18 गते, याद गरिराख्नुहोस् है। अब पब्लिकको लागि कति सेयर छ त? जम्मा 5,72,431 किता। यसको मतलब के हो भने 10 कित्ताको दरले बाँड्दा लगभग 57,000 जना भाग्यमानी आवेदकको हातमा मात्र सेयर पर्ने देखिन्छ। त्यसैले धेरै कित्ता भरेर पैसा फसाउनुभन्दा 10 कित्ताको लागि आवेदन दिनु नै सबैभन्दा स्मार्ट आइडिया हो।
अब अलिकति कम्पनीको फाइनान्सियल हेल्थ चेकअप गरौँ, होइन त? अहिलेलाई हेर्दा यसको इपिएस अर्थात् प्रति सेयर आम्दानी चाहिँ माइनसमा छ, मतलब कम्पनी अलिकति घाटामा छ। तर एउटा राम्रो पक्ष के छ भने यसको नेटवर्थ पर सेयर रु 94.77 छ। 100को पार भ्याल्युभन्दा थोरै मात्रै कम हो, जुन त्यति नराम्रो पनि होइन।
अब क्रेडिट रेटिङको कुरा गरौँ। यसले केयर एनपी बीबी माइनस रेटिङ पाएको छ। अब यो भनेको के हो त? सिधा भाषामा भन्दा कम्पनीले आफ्नो ऋण पान समयमा तिर्न सक्ने क्षमतामा मोडरेट अर्थात् मध्यम खालको जोखिम छ है भनेर बुझ्नुपर्छ।
भलै फाइनान्सियल अवस्था ठिकठाक मात्रै किन नहोस्, यसको सबैभन्दा ठूलो प्लस पोइन्ट के हो थाहा छ? थोरै सेयर संख्या। बजारमा डिमान्ड र सप्लाईको खेल हुन्छ, होइन? थोरै सेयर भएपछि यसको भाउ बढ्ने सम्भावना एकदमै धेरै हुन्छ। मतलब सेयर पर्ने भाग्यमानीले सुरुमै 5 देखि 8 हजार रुपियाँसम्म नाफा बुक गर्न सक्ने राम्रो चान्स छ।
ल, सूर्यकुण्डको कुरा यति नै। अब जाउँ हाम्रो दोस्रो कम्पनीतिर। यो चाहिँ होटल सेक्टरबाट आएको छ, होटल फरेस्ट इन लिमिटेड। अब यसमा हेर्नुहोस् त, सेयर संख्या कति धेरै, 33,20,000 कित्ता। वाओ! यसको मतलब के हो भने लगभग 3,32,000 जना आवेदकले सेयर पाउनेछन्। सूर्यकुण्डको भन्दा त झन्डै 6 गुणा धेरै मान्छेलाई पर्ने भयो। पर्ने चान्स एकदमै हाई छ है यसमा।
तर सेयर पर्ने चान्स धेरै भए पनि यसको वित्तीय अवस्था चाहिँ अलिक कमजोर देखिन्छ। इपिएस हेर्नुहोस् त, -16 रुपियाँ 86 पैसा छ। अनि नेटवर्थ पनि जम्मा 70 रुपियाँ 65 पैसा। मतलब 100 रुपियाँको सेयरको वास्तविक मूल्य अहिले 70 रुपियाँ जति मात्रै छ।
रेटिङको कुरा गर्दा यो पनि सूर्यकुण्ड जस्तै हो, आइआरएन बीबी माइनस। यसले पनि वही कुरा भन्छ, जोखिम मध्यम स्तरको छ।
अब नाफाको कुरा गर्दा जसलाई सेयर पर्छ उहाँहरूले सुरुको कारोबारमा 4,000देखि 6,000 रुपियाँसम्म नाफा कमाउने अनुमान गर्न सकिन्छ।
ल, अब पालो आयो माघ महिनाको तेस्रो र अन्तिम आइपिओको, रिजलाइन एनर्जी कम्पनी लिमिटेड। यो पनि हाइड्रो सेक्टरकै कम्पनी हो।
यो खुल्ने मिति हो माघ 28। यसमा पब्लिकको लागि 11,80,000 भन्दा बढी किता छ। भनेपछि लगभग 1,18,000 जनालाई 10-10 किता सेयर पर्ने देखिन्छ।
अब आयो सबैभन्दा महत्त्वपूर्ण कुरा, ध्यान दिएर सुन्नुहोस् है। अघिका दुईवटा कम्पनीभन्दा यो किन फरक छ भने रिजलाइन एनर्जी नाफामा छ। यसको इपिएस पोजिटिभ छ, रु 7.92। र अझै राम्रो कुरा के छ भने यसको नेटवर्थ 100 रुपियाँभन्दा माथि छ, रु 131.36। यो एकदमै बलियो संकेत हो।
यसको क्रेडिट रेटिङ पनि केआरएनपी बीबी छ।
बीबी भनेको पनि मध्यम जोखिम नै हो, तर अघिको बीबी माइनस भन्दा यो एक स्टेप माथि हो। मतलब थोरै भए पनि अझै सुरक्षित मानिन्छ। अब कम्पनी बलियो भएपछि नाफा पनि त राम्रै हुने भयो, होइन? अनुमान अनुसार यसमा सेयर पर्नेले 6000देखि 9000 रुपियाँसम्मको एकदमै आकर्षक नाफा कमाउन सक्ने सम्भावना छ।
ल, अब हामीले तीनवटै कम्पनीको चिरफार गर्यौं। अब पालो हो यिनीहरूलाई एकै ठाउँमा राखेर दाँज्ने र एउटा निष्कर्ष निकाल्ने।
यो टेबलमा हेर्दा त सबै कुरा छर्लङ्ग हुन्छ। सूर्यकुण्ड र होटल फरेस्ट इन घाटामा छन्, जबकि रिजलाइन नाफामा छ। नेटवर्थमा पनि रिजलाइन नै सबैभन्दा माथि छ, 131 रुपियाँ सहित। सम्भावित नाफा पनि रिजलाइनमै सबैभन्दा बढी देखिन्छ। एकदमै क्लियर छ है पिक्चर।
भनेपछि यदि हामीले शुद्ध वित्तीय तथ्याङ्कलाई मात्र आधार मान्ने हो भने रिजलाइन एनर्जी यी तीनवटा मध्ये निर्विवाद रूपमा सबैभन्दा अब्बल र बलियो कम्पनी हो।
त्यसो भए अब के गर्ने त? एकदम सिम्पल छ। पहिलो, तीनवटै आइपिओ भर्नको लागि पैसा तयार पार्नुहोस्। दोस्रो, डेटहरू क्यालेन्डरमा नोट गरिहाल्नुहोस्। र तेस्रो, चान्स बढाउनको लागि तीनवटैमा 10-10 किताको लागि आवेदन दिनु नै सबैभन्दा उत्तम रणनीति हुन्छ।
अब यो सबै जानकारी हेरिसकेपछि एउटा प्रश्न सोच्न मन लाग्यो। यो तीनमध्ये लगानीकर्ताको आँखामा कुन चाहिँ आइपिओले सबैभन्दा बढी चमक छर्ला? पक्कै पनि अन्तिम निर्णय त लगानीकर्ताको आफ्नै हो, आफ्नो विश्लेषण र जोखिम लिन सक्ने क्षमतामा भर पर्छ।